Also, this is not the first time this has happened in our country, होइन? डक्टर्स, हाम्रो not just doctors, हाम्रो मेडिकल फिल्डमा हुने नर्सेस एन्ड अरू तपाईँको फर्स्ट लाइनमा हुने रेस्पोन्डर्सहरूमा यस्तो अट्याकको न्युज त यति धेरै भइसक्यो कि I think people are starting to normalize this. So the only thing that we are wanting, the thing that is needed is एउटा प्रपर ल होस्, तपाईँको इम्प्लिमेन्टेसन प्रपरली होस्, प्रम्प्ट होस्, होइन? I don't know, हाम्रो देश पछाडि पर्नुको यो कारणहरू पनि हो जस्तो लाग्छ कि मलाई। For example, so many rape cases happening in our country, तर we keep on hearing that दुईवटा पार्टीबिच सहमति भयो and the case is disclosed. Sometime the rape case is high प्रोफाइलको मान्छेहरू अनि it's not even talked, the case is already closed. अनि जो चाहिँ भिक्टिम हुन्छ नि, यसै पनि they are traumatized by the event, but the system adds the trauma जिन्दगीभरिको लागि until they live, because in the first place the victim didn't deserve that. भइसकेपछि पनि I think सिस्टमले चाहिँ उसलाई जस्टिस दिनुपर्ने थियो। बाँकी बाँच्ने लाइफमा ढुक्क तरिकाले "Okay, you go, you do your thing" भनेर भन्नुपर्ने ठाउँमा उल्टै मुखमा आएर ढ्याप्प लाएर "अब तेरो त यही हो जिन्दगी, अब त जिन्दगीभर डराएर बस, सोसाइटीको कुरा सुनेर बस"। यस्तो खालको सिस्टम पऱ्यो भने how are people gonna progress भनेको क्या मैले। सो there are countries नि, होइन, जुन ठाउँमा रेपहरू भयो भने ड्याङ्नु सुट गरिदिने, सक्यो। अनि सो नेक्स्ट पोसिबल जो मान्छेले त्यो गर्न सक्छ नि, डराउँछ नि त, ज्यानको माया त सबैलाई हुन्छ, नेसेसरीली जानेको पनि भन्नु पर्दैन क्या। त्यही अनुसारको रुल भयो भने एटलिस्ट त्यो अटेम्प्ट गर्न खोज्ने मान्छेले सोचोस् न यो पछि के हो भनेर, होइन? त्यस्तै छैन, जे गर्दै नि भएको छ, जसो गर्दै पनि भएको छ, पिट्दै नि भएको छ, यो गर्दै हिँडे नि भएको छ, त्यो गर्दै हिँडे नि भएको छ, कसले के गर्ने मलाई, अलिअलि पावरमा मान्छे छ भने बचाइहाल्छ नि। एन्ड त्यहाँदेखि भन्ने भएपछि सोसाइटी कहिले अगाडि बढ्ने, हाम्रो देश अगाडि कसरी बढ्ने? So it is just as simple. कुरा कम्प्लिकेटेड छैन। रङलाई रङ, राइटलाई राइट भन्ने सिस्टम हुनु पऱ्यो। त्यही अनुसारको फर्दर प्रोसेस हुनु पऱ्यो कि कसले के गरेपछि के गर्ने, कसको मिस्टेकले के गर्ने, यसरी अट्याक गर्नु भनेको राम्रो होइन भनेर। अब जनचेतना भएर मात्र पनि पुगेन, होइन, because it's until the next incident happens, होइन? यो कुरा सेलाएर जान्छ सिस्टमले केही पनि एउटा स्ट्रिक्ट रुल एन्ड केही पनि ल्याएन भने। So until the another doctor is attacked. So तपाईँहरूले यही त कुर्ने हो नि, होइन? हामीले पनि त्यही हो। कुन दिन चाहिँ म आफैलाई अथवा मेरो साथीभाइ, मेरो वरिपरिको अरू डक्टर्सहरू कुन दिन चाहिँ मलाई कुट्छ होला पेसेन्ट पार्टीले भनेर डराउँदै काम गर्ने आउने तपाईँहरूले त्यही सिस्टम खोजिराख्नु भएको हो। Take your time and think about it. We're here to treat you, होइन? र आक्रोशमा आएर कसैको केही पनि बन्नेवाला छैन कि। ठिक छ, आफ्नो मान्छे, आफ्नो नजिकको मान्छे, when you lose them, एउटा इमोसन ओभरवेल्मिङ हुनु ठिक छ, but out of that you beat a doctor. तपाईँले आफ्नो लाइफमा जिन्दगीभर त्यो इन्सिडेन्ट, आफूले गरेको काम सम्झेर are you gonna be able to live? हुन त बाँच्नुहुन्छ हौ यस्तो मान्छेहरू, बुद्धि भयो भने नबाँच्ने।